हेलो गाइस, नमस्कार। फेरि पनि तपाईँहरूमा आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म उपेन्द्र कुमार राई र अहिले चाहिँ म बेलबारी बहुमुखी क्याम्पसको छतमा रहेको छु र तपाईँले पछाडि देख्न सक्नुहुन्छ ड्रोन। र यतापट्टि चाहिँ आज क्याम्पस सरसफाइ कार्यक्रम भइरहेको छ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ। र आजको विशेष निमन्त्रणा चाहिँ रहेको थियो हाम्रो विकास प्राज्ञाजी सरको। हाम्रो प्राज्ञाजी हुनुहुन्छ उहाँ चाहिँ। आज सरसफाइ कार्यक्रम थियो, तर म चाहिँ सरसफाइ भन्दा पनि यो भिडियो रेकर्डिङ अथवा फोटो क्याप्चरतिर लागिरहेको छु। हेरौँ आजको कार्यक्रम के कस्तो रहेको छ, त्यसबारे सम्पूर्ण जानकारी तपाईँलाई म दिन गइरहेको छु यस भिडियो र अडियो मार्फत। हेरौँ कस्तो भयो त आजको भिडियो।
यो हान्दाखेरि यस्तो भइहाल्दो रहेछ।
सर, बोतल कता राख्नु?
होइन होइन, सरले त्यो बनाएको थियो नि सर, फेरि त्यो बेला त त्यस्तै थियो नि त।
हो ए
त्यो राजेश पाल राईले दर्शन नमस्ते 51 चोटि भन्दैन
ए हो त।
हो कि सर? त्यो जस्तो ट्रेन थियो सरको त्यस्तै हो नि।
दर्शन नमस्ते 51 चोटि नै हो।
उताबाट सुरु गरौँ ल। सिएम जान नेतृत्व गर्छ भाइ।
मेरो यसमा यस्तोमा त्यति उयो राम्रो दखल छैन है।
म यो निकाल्दाखेरि त नानीहरूले यो फुलसुद्धा निकालिदिनु भएछ कि यो फुल चाहिँ हेरेर नि हडबड नगरिकन। फेरि
पहिले योगामा नजाने, खाना पनि नजोग्ने, अब घरमा के के पनि थियो, कसो गरेर लुम्बिनी पुर्याइदियो। लुम्बिनी पुर्याएर त्यो 5 दिन योग अभ्यासमा गुरुदेवहरूले प्रवचन दिएर छैटौँ दिन आमा बुवाको स्मरण गराउनु हुन्छ क्या त्यो। अनि अब सबैले के के नयाँ काम गर्ने त छोड्ने कुरामा कसम खाइदिए गुरुदेवले। अनि त्यो दिनदेखि त त्यहाँ त खानै पाएनन् 6 दिन। अनि 6 दिन नखाँदा त सकिँदो रहेछ भन्ने पनि आयो होला साथीलाई। अनि अन्तिम दिन हामी सबै भेला भएर थियौँ मोरङका जति हँसाएर म जति रक्सी जीवनमा खाने कोही पनि थिएन होला, मैले छोडेको खाएको 6 दिन थियो। वहाँबाट यता आएपछि खाएको छैन। अब मैले सक्ने भएँ, मैले छोड्ने भएँ साथी, लत छ भने छोड्नु, त्यसले राम्रो चाहिँ गरेको छैन। तर मेरो बुढीले आज मलाई गाली पनि गरेको छैन होला, के हुन्छ अझै।
होइन होइन, निकालिदिनु, त्यो त निकालिदिनु न, फुल बाहेक किन राख्नु?
लटेको साग भेट्यौ?
र अहिले चाहिँ हामी बेलबारी बहुमुखी क्याम्पस सरसफाइ कार्यक्रममा सहभागी भइरहेको छ। र यहाँ चाहिँ विभिन्न सङ्घ संस्था स्कुलबाट पाल्नुभएका अभिभावक, शिक्षक, अग्रज दाईहरू र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको बाक्लो रूपमा उपस्थित रहेको छ। र यो विशेष सरसफाइ कार्यक्रम चाहिँ यही जेठ 17, 18, 19 हुन लागिरहेको बेलबारी बाल कला साहित्य महाेत्सव 2081 को पूर्व तयारी रहेको छ। र अहिले चाहिँ हाम्रा भाइहरूले ट्रेनको लागि बाँसहरू झारिसकेका छन् भने विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रज, त्यसै गरी हाम्रा बेलबारी प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू पनि पाल्नुभएको छ। उहाँ पनि यस सरसफाइ अभियानमा जुटिरहनु भएको छ। त्यसै गरी हाम्रो बेलबारी प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यू रेखा सुवेदीजी कार्यव्यस्तताको कारणले गर्दा अहिले बाहिर निक्लिसक्नु भएको छ। र तपाईँले पछाडि देख्न सक्नुहुन्छ सरसफाइ तीव्र रूपमा भइरहेको छ। र बेलबारी बाल कला साहित्य महाेत्सव 2081 को आयोजक रहेको छ बेलबारी प्रज्ञा प्रतिष्ठान। अब चाहिँ हामी क्याम्पस परिसरभित्र प्रवेश गर्दैछौँ।
आएको माया के गर्दा छुट्यो गोपाल सर? आमा हो अगाडि छेउ चाहिँ मजाले धुनु पर्यो। त्यो बिरुवाको छेउमा पर्दैन है, गर्छ बिरुवा यताउता धेरै थिएछ कि सबै टेकेर खत्तम गर्नुभएछ।
ल खतरा भन्नुभयो। अहिले चाहिँ हामी के भन्छ खाजा खाने ब्रेकमा छौँ। हाम्रो मेलिना कोइकेलका बहिनी खाजा खाँदै हुनुहुन्छ। मेरो चाहिँ दुईवटा भाग आएको छ, चटपटे एन्ड चना चिउरा। त्यसै पनि गाला लागेको छ, झन् गाला लाग्ने भयो।
तपाईँ चाहिँ कसको बहिनी अरे?
म त कसको पनि होइन, रेग्मीको छोरी।
हजुर,
म त रेग्मीको छोरी हो। बहिनी त कसैको होइन, दिदी चाहिँ हो।
कहाँबाट आउनु?
म त कसैनी।
कसरी? कसैनी 5 बेलबारी 5 के टाढोबाट आउनु? सँगै हो?
हाम्रो तल।
ए, त्यस्तोमा चाहिँ ज्ञानी हो। ए, गाह्रो भयो त। किशोर भाइ सक्नु है।
हाम्रो अङ्कललाई पनि देखाइदिनु न।
कता छ?
अङ्कल, यहाँ हेर्नु न।
अहिले खाजा खाने क्रममा पहिलोपटक म चाहिँ बेलबारी बहुमुखी क्याम्पसको है समेला गृहमा छु। र गृहमा खाजा खाने क्रममा चाहिँ चटपटे खानै बाँकी छ, मेरो डल्लै छ, चना चिउरा पनि डल्लै छ, चना चिउरासँग भुजिया पनि डल्लै छ। कस्तो रहेछ त?
मिठो हुन्छ। हाम्रो क्यान्टिनमा खाना आउनु, ओभर मिठो हुन्छ।
हो,
सासु सरेको जति बिएमसी आउँदा हुन्छ अब।
हजुर हजुर।
सासु सरेपछि बिएमसी आउँदा।
अलिकति बिहानको करिब 10:30 हुन लागिसकेको छ। आजको सरसफाइ कार्यक्रम केही प्रतिशत चाहिँ सकिएको छ र अहिले चाहिँ टेन्टको लागि बाँस गाड्ने कार्यक्रम भइरहेको छ। र अलिकति गर्मी बढी भएको कारणले गर्दाखेरि चिसो पानीको प्रबन्धको कमी भएको देखिन्छ यहाँनिर। साथीहरूले चाँडै नै चिसो पानी अथवा जारको चिसो पानी ल्याउने जानकारी दिइसक्नु भएको छ।
आँखै राम्रो सोल्टिनीको बोली झनै राम्रो, आँखै राम्रो सोल्टिनीको बोली झनै राम्रो, पूर्णिमाको जुन भन्दा सोल्टिनी नै राम्रो, पूर्णिमाको जुन सोल्टिनी